Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। अनुसन्धान अधिकृत तथा अनुसन्धान सहायक तयारी अन्तर्गत सेट 26 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षा सञ्चालन भइरहेको छ र आज नेपाल वायुसेवा निगम तह 4 र 5 को दोस्रो पत्रको मक इक्जाम विथ फिडब्याक हुन लागिरहेको छ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ इक्जाम दिनको लागि। र आजको मक इक्जामको फिडब्याक चाहिँ नेपाल वायुसेवा निगमको अफिसरबाट तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ, त्यही भएर आएर फाइदा उठाउन सक्नुहुनेछ। त्यस्तै क्र्यास कोर्स पनि हुन लागिरहेको छ। यो अनलाइन क्र्यास कोर्स रहेको छ नेपाल वायुसेवा निगम तह 4 र 5 को लागि जेठ 1 गतेदेखि 10 गतेसम्म सञ्चालन हुन लागिरहेको छ अनलाइन क्लासेस। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आजै आफ्नो नाम दर्ता गराउनुहोला। यसको पेमेन्ट चाहिँ ई सेवा अथवा अरू अनलाइन मार्फत हुनेछ, ब्याङ्क मार्फत। र तपाईँहरूले नेपालको जुनसुकै कुनाबाट पनि यो क्लास गर्न सक्नुहुनेछ। नेपालको 77वटै जिल्लामा तपाईँहरूले जहाँसुकैबाट पनि क्लास गर्न सक्नुहुनेछ। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि त्यही रहेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 र 5 को अनलाइन क्लासेस र नोटसहित 2500मा तपाईँहरूले पढ्न पाउनुहुनेछ। यो अनलाइन मार्फत रहेको छ। यसको लागि पनि यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ। त्यस्तै नोटहरू पनि उपलब्ध छन्। नोटहरूको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, छिन्नलता पुरस्कार पाउने पहिलो व्यक्ति को हुन्? छिन्नलता पुरस्कार पाउने प्रथम व्यक्ति किरण खरेल हुन्। त्यस्तै सुकेटार विमानस्थल कहाँ अवस्थित छ? सुकेटार विमानस्थल चाहिँ ताप्लेजुङ जिल्लामा अवस्थित छ। त्यस्तै गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रकाशन कहिलेदेखि भएको थियो? गिनिज बुक अफ वर्ल्ड रेकर्डको चाहिँ प्रकाशन सन् 1955 अगस्त 27 देखि प्रारम्भ भएको हो। त्यस्तै नेपालमा वैदेशिक रोजगार विभागको स्थापना कहिले भएको हो? नेपालमा वैदेशिक रोजगार विभागको स्थापना विक्रम सम्वत 2065 पुस 16 गते भएको हो। त्यस्तै एमआरपीमा कतिवटा प्रतीकात्मक चिन्ह रहेका छन्? एमआरपीमा 14वटा प्रतीकात्मक चिन्हहरू रहेका छन्। त्यस्तै जैविक प्रविधि शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? जैविक प्रविधि शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति हङ्गेरीका इन्जिनियर कार्ल इरेकी हुन्। त्यस्तै सार्क स्थापना हुँदा यसको नाम के थियो? सार्कको स्थापना हुँदाखेरि यसको नाम साउथ एसियन रिजनल कोअपरेसन थियो। त्यस्तै नेपालको सुकरात भनेर कसलाई चिनिन्छ? नेपालको सुकरात भनेर चाहिँ नयराज पन्तलाई चिनिन्छ। त्यस्तै चालु आर्थिक वर्षको पहिलो 6 महिना मुद्रास्फीति दर कति कायम रहेको छ? 4.6%। त्यस्तै काठमाडौँ विश्वविद्यालयको इन्जिनियरिङका विद्यार्थीले तयार पारेको 3 पाङ्ग्रे कारको नाम के राखिएको छ? काठमाडौँ विश्वविद्यालयको इन्जिनियरिङका विद्यार्थीले तयार पारेको 3 पाङ्ग्रे कारको नाम चाहिँ जुनकी राखिएको छ। त्यस्तै नेपाली सेनाको भद्रकाली सैनिक मुख्यालय जङ्गी अड्डा परिषदलाई प्लास्टिक मुक्त क्षेत्र कहिले घोषणा गरेको हो? विक्रम सम्वत 2075 फागुन 3 गते। त्यस्तै नेपाली नागरिकले कुनै पनि सार्वजनिक निकायसँग आफ्नो सरकारको र सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने व्यवस्था संविधानको कुन धारामा उल्लेख गरिएको छ? नेपाली नागरिकले कुनै पनि सार्वजनिक निकायसँग आफ्नो सरकारको र सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने व्यवस्था संविधानको धारा 27 मा उल्लेख गरेको छ। त्यस्तै अस्ट्रेलिया महादेशको पूर्वी किनारबाट बग्ने समुद्री धारलाई के नामले चिनिन्छ? अस्ट्रेलिया महादेशको पूर्वी किनारबाट बग्ने समुद्री धारलाई न्यू साउथ वेल्स धार नामले चिनिन्छ। त्यस्तै मन्त्री परिषदको निर्णयबाट राष्ट्रिय गौरवका आयोजना 21वटाबाट 23वटा कहिले पुर्याइएको थियो? मन्त्री परिषदको निर्णयबाट राष्ट्रिय गौरवका आयोजना 21वटाबाट 23वटा विक्रम सम्वत 2075 असोज 5 गते पुर्याएको थियो। त्यस्तै भूकम्पले क्षतिग्रस्त धरहराको नवनिर्माण कार्यको शिलान्यास कहिले भएको थियो? भूकम्पले क्षतिग्रस्त धरहराको नवनिर्माण कार्यको शिलान्यास विक्रम सम्वत 2075 पुस 12 गते गरिएको थियो। त्यस्तै राष्ट्रिय प्रकृति संरक्षण कोष कहिलेबाट स्वतन्त्र निकाय बनेको हो? राष्ट्रिय प्रकृति संरक्षण कोष चाहिँ विक्रम सम्वत 2063 सालदेखि चाहिँ स्वतन्त्र निकाय बनेको हो। त्यस्तै नेपाली साहित्यको इन्साइक्लोपिडिया भनेर कसलाई चिनिन्छ?
नेपाली साहित्यको एन्साइक्लोपिडिया भनेर चाहिँ शिव रेग्मीलाई चिनिन्छ। त्यस्तै कुनाखेत मेला कुन जिल्लामा लाग्ने गर्दछ? कुनाखेत मेला चाहिँ रुकुम पश्चिम जिल्लामा लाग्ने मेला हो यो। त्यस्तै नेपाल भ्रमणमा आउने अमेरिकी पर्यटकलाई नेपाल सरकारले मल्टिपल एन्ट्रीको लागि कति वर्ष टुरिस्ट भिसा उपलब्ध गराउने भएको छ? नेपाल भ्रमणमा आउने अमेरिकी पर्यटकलाई नेपाल सरकारले मल्टिपल एन्ट्रीको लागि 5 वर्ष टुरिस्ट भिसा उपलब्ध गराउनु भएको छ। त्यस्तै विदेशी लगानीकर्तालाई राष्ट्रिय व्यवहार गरिने व्यवस्था सहितको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक अनुसार कति दिनमा विदेशी लगानी ल्याउन र फिर्ता लैजान स्वीकृत गरिसक्नुपर्ने व्यवस्था गरिएको छ? 15 दिन। त्यस्तै नेपाल र चीनबीच पेट्रोलियम खानी अन्वेषण कार्यान्वयन सम्झौतामा कहिले हस्ताक्षर भएको हो? नेपाल र चीनबीच पेट्रोलियम खानी अन्वेषण कार्यान्वयन सम्झौतामा विक्रम सम्वत 2075 फागुन 16 गते हस्ताक्षर भएको हो। त्यस्तै बजेटको अर्धवार्षिक समीक्षा अन्तर्गत चालु आर्थिक वर्ष 2075-76मा कति प्रतिशत मात्र खर्च हुने भनिएको थियो? 91.2%। त्यस्तै नेपाल र बङ्गलादेश बीच दोहोरो कर मुक्ति सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2075 फागुन 21 गते। त्यस्तै विक्रम सम्वत 2075को वर्ष उत्कृष्ट महिला खेलाडी को भएकी छिन्? सीता राणा मगर। त्यस्तै राष्ट्रिय योजना आयोगले 15औं पञ्चवर्षीय योजना अवधिभर निरन्तर कति प्रतिशतको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ? 10.1%। त्यस्तै अर्को प्रश्नमा रहेको छ, फोर्ब्सद्वारा तयार पारिएको विश्वका धनाढ्य सूचीमा नेपालबाट एकमात्र विनोद चौधरी सूचीको कतिौँ स्थानमा पर्न सफल भएका हुन्? 1349औँ। त्यस्तै ब्यासी जातिको बसोबास कुन जिल्लामा रहेको छ? ब्यासी जातिको बसोबास चाहिँ दार्चुला जिल्लामा रहेको छ। त्यस्तै नेपालमा गैँडाको अवस्था थाहा पाउनका लागि नेपाल सरकारले कुन वर्षदेखि गैँडाको जनगणना गर्दै आएको छ? नेपालमा गैँडाको अवस्था थाहा पाउनका लागि नेपाल सरकारले सन् 1994देखि चाहिँ गैँडाको गणना गर्दै आएको छ। त्यस्तै पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर कुन हो? विश्वको पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर चाहिँ मार्क 1 हो। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, विश्वमा फुल्ने सबैभन्दा सानो फुलको नाम के हो? विश्वमा फुल्ने सबैभन्दा सानो फुलको नाम चाहिँ वोल्फिया ग्लोबोसा हो। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट कार्यक्रममा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ, जस्तै नेपाल वायुसेवा निगम तह 4 र 5 को क्र्यास कोर्स चाहिँ यही जेठ 1 गतेदेखि 10 गतेसम्म हुनेछ भने राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि तयारी कक्षाहरू भइरहेको छ अनलाइन मार्फत। क्र्यास कोर्स पनि अनलाइन र यो राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी पनि अनलाइन रहेको छ। रु 2500मा तपाईँहरूले अनलाइन क्लास गर्न सक्नुहुनेछ विथ नोट्स, र वायु सेवाको नोट किन्न चाहनुहुन्छ भने 1000 रुपियाँमा तपाईँहरूले किन्न सक्नुहुनेछ यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।